GTV हरपल तपाईको हृदयमा।
गुल्मीको रेसुङ्गा नगरपालिकामा खानेपानीको समस्या वर्षौंदेखि रहँदै आएको छ। खानेपानी समस्याको समाधानका लागि अहिले रेसुङ्गा नगरपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 8 र 9 मा बोरिङ प्रविधिको माध्यमबाट खानेपानी समस्याको समाधान गर्न लागि छ। रेसुङ्गा नगरपालिकाका 14वटा वडामा खानेपानीको चरम समस्या रहेको छ। मझ्याङ खानेपानी आयोजना सम्पन्न हुन अझै 2 वर्ष जति लाग्ने हुँदा तत्कालको लागि बोरिङ प्रविधिबाट खानेपानी समस्याको समाधान गर्न उक्त योजना अघि सारिएको रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भूषालले बताए।
बोरिङ जुन भूमिगत जलधारबाट पम्पिङ गरेर यो निकाल्न भनेर आएको बोरिङ हो। एउटा यो उपलब्ध वार्ड नम्बर 9 मा अहिले अस्तिदेखि सुरु भएको छ र अस्ति मेरै हातबाट एउटा शिलान्यास गरेर सुरु भयो र यसलाई चाहिँ नि अहिले यो चाहिँ नि हाम्रो उसबाट चाहिँ नि यो प्रदेश यो उसबाट परेको जलधारबाट उसले 40 मिटर चाहिँ नि उसले आफूले 12 लाख बराबरको चाहिँ नि उसले काम गरिदिन्छ र 40 मिटर मात्रै। तर हामी जानुपर्छ लाग्छ मलाई कम्तीमा पनि 120 मिटरसम्म तल जानुपर्ने उद्देश्य राखेका छौँ। किन भन्दा जबसम्म अलि तल 120 मिटर गइँदैन सफा राम्रो पानी आउँदैन। फेरि यो पानी राम्रो सफा आयो भने असाध्यै गुणस्तरीय पानी हो। यसमा चाहिँ नि धेरै यो अहिले बगेर आएको मूलको पानीभन्दा यो राम्रो पानी हो। त्यस कारणले हामीले त्यही सोचेका छौँ, 120 मिटरसम्म तल जानुपर्छ कि भनेका छौँ, भएन भने अझ तल पनि जान्छौँ। र यसलाई साँच्चैकै अब यो सफल भयो र हामीले बुझ्दा तिनी अब हरेक कुरालाई बुझ्दा यो पानी निरन्तरता आउँछ भन्ने अन्यत्र अन्यत्र पनि पम्प गरेको हामीले फेला पारेका छौँ। र यस नगरपालिकाभित्र पनि अहिले पहिलो पटक यहाँ चाहिँ नि 9 नम्बर वार्ड उपल्लो तम्घास भन्ने ठाउँमा खालेगेरोमा निकाल्दैछौँ। अनि त्यसपछि हामीले तत्कालै यो चाहिँ वार्ड नम्बर 8 मा पनि यहाँ खाने पाउँ बसपादेखि वारी फेरि त्यो पनि हामी निकाल्न सामान आइपुगेको छ।
यसमा नगरपालिकाले कति कति रकम आर्थिक सहयोग गरेछ?
अब यसले के गर्छ भन्ने वास्तविक भन्यो भने जनताबाट भार नपऱ्यो, जनतालाई पाउने खाने गरी अब यसलाई जति नगरपालिकाबाट जे सोर्स भयो भने यसलाई पोतो अब यसलाई सहयोग गर्न नगरपालिका प्रतिबद्ध छ। अब यो त
जस्तै कि रेसुङ्गा नगरपालिका 14वटै नगरपालिका वडाभित्र लगभग पानीको एकदम हाहाकार छ। अब यस्तै गरेर बोरिङबाट उ गर्ने हो भने खोलाबाट पानी,
छ होइन। यसलाई मैले तपाईँलाई भन्नभन्दा के भन्छु भने यो हुनसक्छ पछि यो खपत हुनु नहुनै सक्छ, तर अहिले तत्कालको लागि यो गरौँ भन्ने मात्रै हो। थायत्वको लागि हामीले यस रेसुङ्गा नगरपालिका 14 वडालाई पानी खुवाउनको लागि हामीले ठुलो राष्ट्रिय योजना पारेका छौँ, जहाँ वार्ड नम्बर 3 मझ्याङ खोला भन्ने छ, त्यहाँबाट हामीले अहिले सर्वे डिटेल भइराखेको छ र त्यो पानी थाइत्व भने त्यही पानीमा ल्याएर मात्रै हुन्छ। तर अहिले यसलाई पनि कति जान्छ थाइत्व हामीले भन्न सक्दैनौँ। यो एउटा विज्ञानले एउटा प्राविधिले निकालेको पानी हो, हुनसक्छ यो 2-4 महिना 1-1.5 वर्षमा सुक्न सक्छ, होइन यो निरन्तर दिन पनि सक्छ, यसको थाइत्व हुँदैन। तर तत्कालको समस्यालाई यसरी हुने छ भने यसलाई निर्वाह गरौँ। यसलाई मलाई लाग्छ ढुलो हिजो त्यहाँ अलिकति म आफै गएर पनि करिब 42 मिटर गाड्दा म आफै त्यहाँ रहेँ र त्यहाँ धुलो फालिराखेको थियो। र अनि उसले के भन्यो भने अलिक चिसो माटो आयो, त्यसले के भन्यो भने मेरो साहबलाई चाहिँ नि पानी चाहिँ देखाइदिने हो भन्यो, हेरौँ त कस्तो रहेछ भन्दा उसले चाहिँ नि पानी पम्पबाट तानेर चाहिँ नि पानी निकालिदियो र त्यो पानी त खान हुँदैन, धमिलो छ र हामी धेरै तल जानुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले अब फेरि हिजो बेलुकीदेखि थोरै त्यहाँ टेक्निकल मेसिनको अलि प्रभाव परेर आज बिहान मैले बुझ्दा 11 बजीसम्म बुझ्दा त्यो मेसिन बनाइराखेको छ। सायद अब बन्छ होला भनेको थिएँ, अब भर्खरै मैले सोधेको छैन, अब फेरि सोधेर त्यो मेसिन बनाउ भनेन, भनेपछि आज र भोलिमा त्यहाँ काम सकिन्छ र यो 3-4 दिनमै हुने र एक हप्ताभन्दा बढी नलाग्ने र त्यसै गरी भ्याउँदा बित्तिकै फेरि 8मा आउँछ। यो तत्कालै गर्न सक्ने काम रहेछ।
जस्तै तपाईँले यो
कुरा के हुन्छ भने मूल माथि माथि हुन्छ, माथिको सतहबाट मूल आएको हुन्छ। यो अब 120 मिटर भनेको मलाई लाग्छ अब 300 फिट जति तल जान्छ। तल पनि कहाँ मूल त तल त्यति माथि निक्लै सक्दैन नि, र त्यसले मूलको अवसर पर्दैन, त ढुक्क छ, नपर्ला भने ठानेका छौँ।
र अरू अन्त बुद्धा पनि मूल माथिबाट निक्लेको हुन्छ आफै। यो पानी तल सतह लिनुभएकोले तल सतहमा यो पृथ्वी मुनि माटो मुनि सतहमा पानी छ, त्यही सतहमा भित्र हिँड्यो पानी निक्लने हो। कतै न कतै निक्लेर कहीँ गएर निक्लने पानी त मूल त कम होला, तर खास यहाँ वरिपरिका मूल चाहिँ सुक्दैनन्। त्यो म ढुक्क छु। म पहिलोपटक डिपिआर गरेर गएको थियो।
हजुर, अनि
हुन त यो राज्यले व्यवस्था गर्दा गर्दै यो केन्द्रको योजना पऱ्यो भएर यसका कार्यालय गठन गर्न, डिभिजन कार्यालय राख्न ढिलो गऱ्यो।
कति वर्ष भयो योजना परेको?
योजना परेको करिब 1 वर्ष हुन लागिसक्यो र डिभिजन कार्यालय गठन गर्न सकेन। अनि जनतामा यो माघ महिनामा फाउनको पहिलो हप्ता बल्ल अर्घाँची डिभिजन कार्यालय हाम्रो अर्घाँची परेको छ सङ्घीय कार्यालय, त्यसले आएर हाम्रो ल्याएर कन्सल्टेन्सीबाट चाहिँ डिपिआर गर्यो र गएको त डिपिआर फेरि बिग्रेछ, त्यसलाई राम्रो सन्तोषजनक भएन भनेर फेरि खानेपानी विभागबाट मलाई खबर भएर फेरि म पनि काठमाडौँ पुगेर फेरि त्यहाँको डिजी र त्यहाँको खानेपानी विभागको सबैसित छलफल गर्दा पुनः फेरि तपाईँको डिटेल सर्वे गर्नुभयो भनेपछि अहिले आएर डिटेल सर्वे गरिराखेका छन्। अहिले वडा वडामा साथीहरू जानुभएको छ, मैले सबै नगरपालिका कर्मचारीसँग खटाएको छु र यो सर्वे गरेर गइसकेपछि त्यसलाई 5-7 दिन काटछाट गर्न लाग्ला। त्यहाँ टेन्डर निक्ल्यो भने मलाई जहाँसम्म लाग्छ मझ्याङ खोलाबाट पानी गर्जुरा निकाल्ने हो। गर्जुरा निकाल्न 1.5 वर्ष 2 वर्षभित्र पानी वडा पुऱ्याउने अब सक्छौँ हामी।
2 वर्ष बाद
भित्र चाँडै जति सक्यो 1 वर्ष नि हुन पायो, 1.5 वर्ष नि हुन पायो, न 2 वर्ष उता जान्न क्लियर उता
2 वर्षभन्दा उता जान्न भने तपाईँ यदि अब बन्द गर्नु
होइन। बन्द किन आइराख्यो पानी त के भएर आइराख्यो पानी सिँचाइ गरिदिए भयो नि। पानी त जति पनि आवश्यक हो त, खान पो व्रत आवश्यक हो। जब खान पुग्छ भने त पानी त सिँचाइ गरिदिए त फेरि खेतीपाती तरकारीहरू हुन्छ त। बन्द केही पनि पानी त जति भयो त्यति
पानीलाई दुःख हुँदैन नगरवासीलाई।
नहरवासीलाई मलाई लाग्छ त्यो पानी ल्याइसकेपछि पानीबाट मुक्त हुन्छ नहरवासीहरू पानीबाट सधैँ मुक्त गराउने प्रतिबद्धता छ मेरो।
अनि फेरि रेसुङ्गा नगरपालिकाभित्र करिब 50 भन्दा बढी मुहान भए तापनि व्यक्तिगत मुहानलाई सामूहिक प्रयोगमा ल्याउन नसक्दा पनि खानेपानीको समस्या रहेको हो। ओडाले नटेरेपछि आफै हस्तक्षेप गरी व्यक्तिगत मुहानलाई सामूहिक प्रयोगमा लिएको भूषालले दावी गरे। यद्यपि भूषालले दावी गरे पनि प्रभावकारी भने अझै हुन सकेको छैन।
मलाई होइन मैले एकदम भाइले भएकै कुरा गर्नु हो, मैले त्यसमा नचाहिने कुरो भनिनँ हो। मैले मूल कसैले व्यक्तिगत मूल ल्याएर खान रहेछ, मैले त्यसमध्ये व्यक्तिगत मूल ल्याएर खाइसकेँ, त्यसलाई एकीकरण गर्न भनेर मैले वडाका जनप्रतिनिधिलाई भने। उहाँहरूले त मूल एकीकरण गर्छु तपाईँले भन्नुभयो, पछि हामीले उहाँहरूको मूल एकीकरण गरिदिने अनि हामीले पानी दिन सकेनौँ भने समस्या पर्ने भएकोले हामी त्यो मूल एकीकरण गर्न नसक्यो चाहिँ होइन, हामी बाध्य भएका हौँ। अब वडाको जनप्रतिनिधिले नसकेपछि मैले गएर हस्तक्षेप गरेर जनतामा फेरि उल्टो असर केही पर्ला र फेरि पानी फेरि अर्को भइदियो कि यसपटक भने किन किन मूल पहिले भएका मूल सुक्दै गए, जति पर्याप्त मात्रामा पहिले पानी पुग्थ्यो अहिले त मूल सुकेका कारणले नै हाहाकार भएको र त्यस कारणले बाहिरबाट पानी ल्याउनु परेको र त्यो मझ्याङ खोला पानी असाध्यै ठुलो छ र राम्रो पनि छ, त्यसलाई लिएर आएर 14 वडामा हामीले पानी पुर्याउने प्रतिबद्धता गरेका छौँ। र अहिले वडाबाट पनि अन्यत्र पानी खुवाउनको लागि जस्तै अहिले 2 नम्बर वडालाई तल लिफ्ट गरेर तर अल्खालदेखि तलबाट सेती खोलालाई ल्याएर पानी खुवाउने छौँ। यस हिसाबले आउँछ कि भन्ने आश गरेका छौँ जेठ असारसम्मै। र त्यहाँ लिफ्टिङ गरेर 2 नम्बर वडालाई 4 नम्बरलाई पानी खाँदै हुनुहुन्छ र त्यसको बजेटको व्यवस्था गरेका छौँ हामीले र बाहिरबाट प्रदेशबाट केन्द्रबाट लिएर आएर। त्यस्तै गरी फेरि 6 नम्बर वार्डमा हाम्रो एकदम पर पर्छ, 6 नम्बर वार्डमा पनि टङ्कीहरू पानी बनिराखेको छ, त्यहाँ पनि बाहिरबाट योजना बजेटको व्यवस्था गरेर त्यहाँ पनि अब सुरु भएको छ। त्यसै गरी 10 नम्बर र 11 नम्बर वडालाई पहिलेदेखि लिफ्टिङमा रहेको पानी त्यसलाई चाहिँ नि गाउँमा पुर्याउन गर्न सकिएको थिएन, त्यसलाई डिस्पोजन गर्न सकिएको थिएन, गाउँ गाउँ लगाएर पाइपहरूबाट पानी दिन सकिएको थिएन। अब केन्द्रैबाट रकम र नगरपालिका रकम छुट्याएर त्यसलाई पनि चाहिँ नि अब पाइपहरू डसाउने काम भएको छ वार्ड नम्बर 10 र 11लाई। यसै गरी हामी लाग्न लागेका छौँ। हरेक।
त्यस्तै यता वडा नम्बर 9 का वडा अध्यक्ष नारायण सुनारले मझ्याङको खानेपानी आयोजना सम्पन्न हुन समय लाग्ने र जनता आकुल व्याकुल भएको आफूले देख्न नसक्ने सुनारले बताए।
यो मलाई लाग्छ जुन रेसुङ्गा नगरपालिकाको खानेपानीको विकराल स्थितिलाई मध्यनजर गरी यो दीर्घकालीन भन्दा पनि अल्पकालीन भए पनि तत्काल पानीको समस्यालाई समाधान गर्नको निमित्त हामीले यो डिप बोरिङ, जुन डिप बोरिङबाट हामीले पानी निकाल्न सक्यौँ भने तत्काल समाधान हुन सक्छ कि भनेर हामी यो सञ्चालन गर्दैछौँ। र यो मलाई लाग्छ यो पानी दीर्घकालीन भन्दा पनि अल्पकालीन र टिको भने दीर्घकालीन पनि हुनसक्छ। र हाम्रो नगरपालिकाले विभिन्न अब तपाईँको यो जुन मझ्याङ खानेपानी सञ्चालन गर्ने भनेको छ त्यसलाई पनि हामी डिपिआर गर्दैछौँ। अनि त्यसपछि डिपिआरको साथसाथै हैन त्यहाँ अलिकता टाढा भएको भएर बाटो चाहिने, अनि त्यो मोटरले फाल्न पर्ने, विद्युत पनि विस्तार गर्न पर्ने धेरै समस्या भएको कारणले गर्दा ठुलो योजना तत्काल तपाईँको यहाँ चाहिँ तपाईँको सञ्चालन हुन टाइम लाग्छ कि भन्ने तरिकाले जनताका मनोभावना बुझेर पानीको समस्यालाई बुझेर हामीले यो जुन डिप बोरिङलाई हामी सञ्चालन गर्दैछौँ। यो तत्काल जनतालाई कसरी चाहिँ हामीले पानी खाएर राहत दिन सक्छौँ भनेर मात्रै सञ्चालन गरेको होइन। त्यस्तो पनि होइन, हामी यो जुन चाहिँ हाम्रा चाहिँ खानेपानीका मुहान छन् तिनलाई हामीले मर्मत सम्भारदेखि लिएर संरक्षण कसरी गर्ने, तारबार गर्ने कार्यक्रम पनि हाम्रो निरन्तरता चलिरहेको छ। तर यो सुक्खा महिनामा जतिसुकै तपाईँको तारबार र मुहान मर्मत संरक्षण गर्दा गर्दै पनि मुहान दिन प्रतिदिन सुक्दो क्रममा भएको कारणले गर्दाखेरि पानी जुन जनसङ्ख्या तपाईँको कति छ तर र दिन प्रतिदिन हिजोका जुन चाहिँ तपाईँको जनसङ्ख्या पनि कम अनि जुन बस्ती पनि कम भएको भएर केही मात्रामा त्यो मुहानले धान्नु स्वाभाविक थियो। अहिले अब तपाईँको र यो अब घरदुरी पनि बढेको कारणले गर्दाखेरि मुहानको पानीले थेग्न नसकेको कारणले गर्दाखेरि अब मर्मत सम्भार गर्दा गर्दै तारबार गर्दा गर्दै पनि अब तपाईँको त्यो मुहान चाहिँ दिन प्रतिदिन यो सुक्खा महिनामा अहिले मात्र नभएर तपाईँको गत वर्ष पनि हामीलाई यस्तै गाह्रो भएको थियो। हामी तपाईँको एउटा त हामी परीक्षण खण्ड कालमै छौँ होइन, परीक्षण हामी गरिरहेका छौँ र मेसिन पनि चलिरहेको छ। अब कतिपय सोचे जस्तो नहुँदो रहेछ। अब त्यहाँ चाहिँ तपाईँको मेसिन चलिरहेछ। हिजो हामी लगभग लगभग तपाईँको 48-46 मिटर चाहिँ पाइप गाड्दाखेरि त्यहाँ पानीको रफ्तार चाहिँ देखियो, पानीको सङ्केत देखियो। पानीको सङ्केत देखिसकेपछि हामी निकै उत्साहित पनि भयौँ, किनभनेपछि हामीलाई दीर्घकालीन हुन्छ हुन्न पनि थाहा छैन, पानी चाहिँ अब देखियो है, यो पानी चाहिँ निस्किन्छ है भन्ने त्यहाँ चाहिँ तपाईँको प्राविधिकदेखि लिएर त्यहाँ जति पनि तपाईँको कामदार हुनुहुन्छ त्यो उहाँ कामदारले पनि भनेको कारणले पानी चाहिँ छ भन्ने भइसकेपछि हामीसँग आशा चाहिँ पलाएको छ। अब कतिपय प्राविधिक समस्याको कारणले गर्दा आज हाम्रो पानी चाहिँ धेरै हामी चाहिँ तपाईँको अलिकता कति छ पानी चाहिँ सतहमा कति छ र बाहिर कति देखिन्छ भन्ने कुरो आज हामी धेरै चाहिँ जनतामा एउटा चाहिँ जिज्ञासाको विषय बनेको थियो। प्राविधिक समस्या अब टेक्निकल समस्या भनौँ न, टेक्निकल समस्याले गर्दाखेरि आज चाहिँ त्यो बनाउँदै हुनुहुन्छ। सायद मलाई लाग्छ अब केही छिन पछाडि त्यो सञ्चालन गर्नुहुन्छ। एक दुई दिन पछाडि नै यदि साँच्चीकै पानी निस्किने हो भने 2-3 दिनभित्रमा त्यहाँ पानी चाहिँ हाम्रो आउँछ बाहिर।
समस्याको समाधान हुन्छ त्यसपछि
समस्याको समाधान भन्दा पनि अब ट्याङ्कीमा लान्छौँ, पानी भइसकेपछि त्यसलाई व्यवस्थापन त गर्नै पर्ने हुन्छ। त्यसलाई गरिसकेपछि हामी चाहिँ केही लगभग हप्ता 15-20 दिनमै चाहिँ हामी जनताको घर घरमा पानी लान्छौँ। अन्तिममा जुन हामीलाई विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छ होइन, अब रेसुङ्गा नगरपालिका भयो अनि वडा कार्यालय त भइहाल्यो नै होइन, आफ्नो वार्डको लागि अब तपाईँको हामी धेरै नै अब वडा समितिदेखि लिएर हामी सम्पूर्ण टिमै लागेका छौँ। अनि उपल्लो तम्घास खानेपानी उपभोक्ता समितिले नै सहयोग एकदमै गर्नुभएको छ। अनि अर्को खानेपानी डिभिजन कार्यालयले सहयोग गरेको छ। अनि र स्थानीय बासिन्दाको पनि एकदमै सहयोग रहेको छ, सम्पूर्णले धेरै सहयोग गर्नुभएको छ। अनि अब मिडियाले पनि सहयोग गरेको छ। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु कि जुन हामीले डिप बोरिङ सञ्चालन गरेका छौँ, जुन रेसुङ्गा नगरपालिकाभित्र पहिलो पटक नै हाम्रो रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा हामी सञ्चालन गरिरहेका छौँ र सबैको एउटा उत्साह उमङ्ग देखिएको छ। र म सम्पूर्णलाई त्यहाँ आएर उरेर हेर्ने अवलोकन गर्ने गर्दिन हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बाट भए पनि खानेपानी समस्याको समाधान हुने हुनेमा स्थानीयवासी पनि आशावादी रहेका छन्।
यो खानेपानीको जानकारी के कस्तो छ, कतिको समस्या छ खानेपानी?
रेसुङ्गा नगरपालिकाभित्रै नै पानीको समस्या छ। नौमा पनि समस्या छ। यो सातमा, यो पारिपट्टि 5 7मा पनि नेटासम्मै समस्या छ। 5 झन् यता भनपानी भयो, त्यता पनि समस्याहरू छ। अब यो
यो बोरिङ जो पानीले बोरिङबाट निकाल्न लागि छ, यसले समस्याको समाधान होला?
त हिजो अस्ति पानी निस्किएको छ भन्ने भयो, मैले पनि देखाएको त छैन। तर यो पानी निस्कियो भने त समस्या होला, राम्रै होला जस्तो लाग्छ। यहाँ पानी ठुलै आएको छ अरे, यसलाई माथि ट्याङ्की छ, ट्याङ्कीमा राखेर यो त धेरै माथिसम्म पनि जान्छ, गर्दाखेरि ठिकै होला। अध्यक्षले जसरी भए पनि मैले अर्को मेसिन ल्याएर पनि पानी खुवाउँछु भन्ने कुरो गर्नुभएको छ भर्खर वडा।
यो त अब सबै रेसुङ्गा नगरपालिका 14वटा वडामा समस्या छ यसरी बोरिङबाट।
यो चाहिँ मेयरज्यूले गर्नुपर्ने हो, दिलराज भूषालज्यूले। यो सबै वडामै नगरपालिकाकै समस्या जस्तो लाग्छ। मेयरज्यू आफै लाएर सबै ठाउँमा यो नेता भन्ने ठाउँमा ट्याङ्की बनाएर त्यहाँबाट यो सबै ठाउँ ल्याउँदाखेरि सबै तमघास नगरपालिकाभित्र सबैलाई नै राहत हुन्थ्यो जस्तो लाग्छ मलाई।
मेरो नाम रामप्रसाद मरासिनी, रे नम्बर 9 तमघास।
यहाँ कतिको खानेपानीको दुःख छ?
खानेपानीको त अब दुःख भन्दा पनि अहिले पानी त रेगुलर भइरहेको थियो, अहिले केही समय भयो यो खडेरीको कारणले गर्दा पानीको समस्या भएको छ। केही समय पानी आउने, केही समय पानी नआउने भएर चारी खोला जुन बजारमा गइरहेको पानी छ त्यहाँ भिडभाड भएर मान्छेहरू जाने पानी भर्नलाई घन्टौँ लाइनमा बसेर पानी भर्ने पनि गरेका छन्। बिहानमा स्कुटीमा पानी बोक्ने अनि त्यसपछि गएर यो अटो रिक्सामा पानी बोक्ने पनि गरेको देखिन्छ।
लगभग एक गाग्री पानी ल्याउनको लागि कति समय कुर्नुपर्ने छ अहिले?
त्यहाँ गएर लाइन बस्दा त लगभग एक आधा घन्टा नै लाइनमा बस्नुपर्ने हुन्छ, भिडभाडै हुन्छ।
हजुर, जस्तै कि अहिले बोरिङबाट वार्ड नम्बर 9 को जनताको लागि केही सुविधा होला न, बोरिङबाट खाने पानी निकालिएछ होइन, अब यसबाट पानी आयो भने त
हजुर, पानी आयो भने त सबैलाई सर्वसुलभ हुन्छ, पानी प्रशस्त पुग्छ हामीलाई, त्यो समस्या समाधान हुन्छ। तर पानी दिगो रूपमा आउने हो कि नआउने हो सबैलाई त्यही शङ्का एउटा विषय छ। अब यस पछाडि पानी आउँछ आउन्न भन्ने कुरा नि प्राविधिक विषयमा जानेका मान्छेहरू हामी परिएन, हामीले यो देखेको भन्ने पहिलो सुरुवात हो। अब पानी कतिको दिगो हुन्छ कतिको निक्लिन्छ, भर्खर सुरुवात भइरहेको छ काम।
हजुर, अहिले कति प्रति लिटर कति किन्नु भएको छ पानी?
ट्याङ्करबाट किन्दा नगरपालिकाको ट्याङ्कर प्रयोग गर्दा प्रति लिटर 50 पैसा, अब बाहिर किन्दाखेरि 1 रुपियाँ 1.5 रुपियाँ पनि पर्छ।
जस्तै पानी त एकदम स्वच्छ सफा नै हुन्छ नि ट्याङ्करबाट आएको
खै अब ट्याङ्करबाट आएको पानी कस्तो हुन्छ थाहा छैन, देख्दा खान नउमालिकन खान मिल्दैन त्यो पानी, कपडा धुने अनि नुहाउने ओर्ने गर्न हुन्छ।
देख्दाखेरि, अब भित्री कुरा त थाहा भएन, देख्दाखेरि नौमालिकन खान मिल्दैन। जति खाने पानी चरम समस्या रहिरहेछ।
हजुर।
हस्, धन्यवाद।
मेरो खिमबहादुर कुँवर, अम्बिका होटल।
खानेपानीको कतिको समस्या रहँदै आएको छ?
यो त साह्रै समस्या छ खानेपानीको त। अब लगभग एक दुई बाल्टी दैनिक पनि आउँदैन, गाह्रो छ एकदम।
गाह्रो छ।
तपाईँले पानी किनेर खानु भएको, ट्याङ्करबाट किनेर खानुभएको छ कि उहीँ धाउनुहुन्छ मुलसम्म?
होइन, अब घरमा पानी नभए त कि ट्याङ्करबाट ल्याउनु पऱ्यो कि मूलमा धाउनु पऱ्यो। मूलमा गएर पनि सुख छैन, वहाँ पनि भिड हुन्छ यताउता, थोरै ल्याउँदाखेरि हाम्रो त एकदम गाह्रो छ।
जस्तै कि अहिले यहाँका जनताको लागि सुविधाको लागि नगरपालिकाले बोरिङबाट खाने पानी सञ्चालन गर्दैछ, ल्याउँदैछ, यो सफल होला, खानेपानी राहत पाइएला, कस्तो लाग्छ तपाईँलाई?
होइन, हामी त आशावादी छौँ एकदम, हामीलाई खुसी पनि छ। अब त्यहाँबाट पानी निक्ल्यो भने पर हामीहरू लगायत यहाँका बासिन्दाहरूलाई चाहिँ सजिलो होला भने चाहिँ हामीले आशावादी छौँ, राम्रो होला जस्तो लाग्छ। अब पछि हुने त के हो थाहा छैन, तर आशावादी छौँ।
राम्रो होला जस्तो लाग्छ।
अब यो त भोलि पनि समस्या हुन पायो। अब बोरिङबाट अब केही क्षण पानी आउनु र केही त्यसपछि चाहिँ बन्द हुन पनि सक्यो, त्यो ग्यारेन्टी त छैन बोरिङ भनेको चाहिँ। अब सानातिना मूलहरू पनि अब पोहोरबाट पानी नआएको कारणले पनि मूलहरू चाहिँ बढेनन्, मुहानहरू चाहिँ अलि अलि प्रशस्त चाहिँ पानीहरू चाहिँ आएन, नआएको कारणले पनि मुहानहरू चाहिँ सुक्दै गयो। अब यो बेला त सधैँ पनि यस्तै हुने बेला हो। अब मझ्याङको पानीको त कुरा त सुनिन्छ, अब वास्तविक त आउने हो कि होइन कि क्या हो। अब यो मझ्याङको पानी आउने हो भने सायद हामीहरू नगरवासीहरूलाई चाहिँ सजिलो हुँदो जस्तो लाग्छ। अब उहाँहरूको अब यो ठुलो योजना छ भन्छन्, कहिले आउने अब छिटो छरितो त्यस्तो केही हामीले बुझेका छैनौँ।
मेलम्ची खाने पानी आज जस्तै छ,
त्यही मेलम्ची जस्तै नै जस्तै लागेको छ यो पनि हामीलाई चाहिँ।
त्यस्तै लागेको छ।
हजुर, त्यस्तै हस्।
हस्, धन्यवाद।
नारायण प्रसाद आचार्य, म रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 निवासी मान्छे हुँ। अनि यहाँ हजुरहरूले अगाडि चाहिँ यो बोरिङको लागि चाहिँ यो आएका मिसिनहरू अगाडि प्रयोग भइरहेको हजुरहरूले देखिराख्नु भएको छ। यो पानी हामीले करिब 42 मिटर तलसम्म दाबिँदाखेरि थोरै माटोको चिस्यान चाहिँ आएको थियो। 48 मिटरमा करिब करिब 1.5 इन्ची पानीको अपेक्षा गरिएको थियो यहाँको मिस्त्रीहरूको भनाइअनुसार 48 मिटरको लेभलमा। अब त्योभन्दा उँधो जाँदाखेरि उहाँहरूको भनाइअनुसार 4 इन्ची पानी सजिलै निस्कन्छ भन्ने बुझ्नमा आएको छ।
जस्तै यदि बोरिङबाट खानेपानीको समस्या समाधान होला त दिगो रूपमा?
अब यो वैज्ञानिक कुरो यो असफल हुने भए वैज्ञानिकहरूले यस्तो प्रविधिहरूको चाहिँ नि सोच बनाउन थियो होला। मलाई जहाँसम्म लाग्छ यो सक्सेस हुन्छ, सफल हुन्छ। यसमा म ढुक्क।
जेठको सुक्खा समयमा पनि प्रति सेकेन्ड 68 लिटर पानी बग्ने मझ्याङ खानेपानी आयोजनाबाट नगरवासीले धेरै अपेक्षा राखेका थिए। तर उक्त आयोजना बन्न निकै ढिला सुस्ती तथा आयोजना डिभिजन कार्यालयको टुङ्गो लाग्न ढिला हुँदा नगरवासीको आशा बिस्तारै निराशामा परिणत हुँदै गएको छ। अहिले पनि रेसुङ्गा नगरपालिकामा 28वटा खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। यदि यी सबै आयोजना समयमै सम्पन्न हुने हो र मझ्याङ खानेपानी आयोजनाले गति लिने हो भने नगरवासीको खानेपानी समस्याको समाधान समयमै हुने थियो।
GTV हरपल तपाईँको हृदयमा।